हेलो एन्ड नमस्ते, रिता गुरुङ भ्लगमा स्वागत छ सबैजना साथीहरूलाई। आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अनि मैले चाहिँ धेरै पछि चाहिँ भिडियो बनाएको छु साथीहरू। अनि यस्तै छ अहिले चाहिँ, अब त्यस्तै हो मेरो चाहिँ भिडियो चाहिँ कहिले कसो चाहिँ आउँछ, सधैँ पनि आउँदैन। अनि मैले चाहिँ सर्ट भिडियोहरू बोलेको त होइन, यस्तै टिकटक जस्तो म्युजिक राखेर अनि बनाएर हाल्थेँ, अनि त्यस्तै नै हो। अरू त अब भ्लगहरू त त्यस्तै कहिलेकाहीँ राख्छु, कहिलेकाहीँ नै हो हाल्ने। अनि त्यही हो, युट्युबमा अब लाइभ बसेर चाहिँ कसरी हुन्छ, मैले वाच टाइम बढाउनु पर्ने, तर त्यस्तै हुन्छ लाइभ बस्यो भने अब साथीहरू आउनु हुँदैन। पहिला पहिला त बरु आउनुहुन्थ्यो, आजकल त आउनु पनि छोड्नुभयो, खासै आउनु हुँदैन। अनि मलाई फेरि बोल्दा बोल्दा यत्तिकै झन् कस्तो हुन्छ कि निन्द्रा लागे जस्तो। अनि त्यही भएर पनि अब यस्तो दोहोरो कुरा गर्न पाए त अलि हुन्थ्यो होइन, आफू मात्रै एक्लै बोलिराखेर बस्दा पनि हुन्छ। यस्तै छ मेरो चाहिँ। अब वाच टाइम राम्रो पुगेर यस्तै केही हुन्छ कि भन्ने आशा लाग्छ, तर आफूले गर्न नसक्दा चाहिँ अलिक नरमाइलो पनि लाग्छ साथीहरू। अनि मलाई एकजना साथीले चाहिँ भन्नुहुन्थ्यो, अनि कति भएछ हजुरको सब्सक्राइब भन्नुभएको थियो। मैले चाहिँ 1.1 त्यस्तै भएको छ सिस्टर भनेको थिएँ। अनि उहाँले चाहिँ अनि वाच टाइम चाहिँ कति भएको छ नि भन्नुभएको थियो। मेरो वाच टाइम चाहिँ छैन सिस्टर, अनि कति पनि छैन भनेको। अनि हुन्छ नि सिस्टर, लाइभ बस्नुहोस् अनि वाच टाइम पनि हुन्छ नि, च्यानल मोनिटाइज। मैले पनि धेरै भिडियो त हालेको छैन, तर लाइभ बसेरै मैले वाच टाइम पुरा गरेर अनि च्यानल मोनिटाइज गरेको भन्नुभयो। अनि मैले चाहिँ जस गर्न सकेको छैन, अब यस्तै त हो। अब हेर्दाखेरि मेरो त अब घरमा दुख बिमारी मान्छे भएपछि अब आफूलाई खाना बस्नको लागि पनि त यताउता दुःख आफै गर्न पर्यो, केही छैन होइन साथीहरू। अब खासै केही छैन, अनि यताउता काम पनि गर्न पर्यो, अनि फेरि आफ्नो घरको काम पनि हुन्छ। बिरामी मान्छे भएपछि कहिलेकाहीँ फेरि अब बुढालाई हस्पिटल लानु पर्यो, ल्याउनु पर्यो, गाह्रो हुन्छ। अब मेरो त अब बुढा अब दुवै किडनी फेल भएर डायलिसिस गर्दै आएको नि लगभग 7.5 वर्ष त भइसक्यो। अब त्यत्रो भयो। अनि फेरि अब त्यस्तै हो, अब बुढाको नि घर परिवारमा कोही पनि छैन कि साथ सपोर्ट गर्नको लागि होइन। त्यही हो, त्यही भएर चाहिँ अब मैले आफै यताउता गर्दा गर्दा चाहिँ घर खर्च टार्न पर्छ। त्यही भएर पनि म धेरै लाइभमा बस्नु अलि त्यति भ्याउँदिनँ। अनि यस्तै हो, अब गाह्रो हुन्छ आफूसँग अलिकता केही रकम भएर गाह्रो साह्रो पर्दा पनि आफूले केही गर्न सक्यो भने सजिलो हुन्थ्यो। अब त्यस्तै नै हो साथीहरू। त्यही भएर अब युट्युबमा टाइम दिएर अब हामी जस्तो अलिकता खर्चको अभाव हुने मान्छेलाई अब युट्युबमै मात्रै ऊ हुँदा पनि अलि गाह्रै हुँदो रहेछ। अनि मैले यसो सोचेँ, अब मलाई साह्रै गाह्रो परेको बेलामा अब टिकटकमा म चाहिँ आजकल अलि टिकटकमा पनि टिकटकतिर यसो लाइभतिर गएर साथीहरूसँग कुरा पनि गर्छु, अनि कुरा गर्छु। अनि त्यसपछि अब मलाई म कस्तो कि पहिला अब म टिकटकमा धेरै कुरा पनि गर्थेन, लाइभ अरूको लाइभमा पनि जान्थेन कि साथीहरू। अनि अहिले चाहिँ म अस्ति फर्स्ट टाइम गएको थिएँ, फर्स्ट दिनमै मलाई चाहिँ काठमाडौँदेखि रु 10,000 चाहिँ उहाँहरूले मलाई त्यही टिकटक मार्फत नै आयो भनौँ न, उहाँ पठाइदिनु भयो। अनि thank you so much उहाँलाई। मैले फोन गरेर पनि धन्यवाद हजुरलाई, मलाई यस्तो यस्तो गाह्रो छ भन्दाखेरि हजुरहरूले पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भनेको पनि थिएँ। अनि पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कसैले चाहिँ धन भएर नि मन देखाए जस्तो गर्छन्, तर पनि आखिरीमा आफ्नो ऊ हुन्छ नि त, आफूले गरेको नगरे त्यस्तो कुराहरूमा स्पष्टै पारिदिन्छन् भने, तर कसैले चाहिँ आफूले सकेसम्म गरौँ भन्ने मनको पनि हुन्छन्। अब यस्तै छ। त्यही भएर म चाहिँ युट्युबमा चाहिँ अलि धेरै टाइम पनि दिएन। अब मैले खासै भ्लगहरू पनि धेरै बनाउँदिनँ नि त, अनि त्यस्तै अब त्यही भएर लाइभमा नि बसेँ होइन, अलिअलि टिकटकमा बसेर अब हालसालै अलिअलि खर्चहरू भए पनि यताउता भए पनि आयो भने आफूलाई धेरै गाह्रो छ नि त। अब अचानक दुख बिमार हुँदा अनि त्यसपछि सधैँ हस्पिटल गइ नै राख्नुपर्छ, खर्च पानी घर खर्च यताउता गर्दा गर्दै एकदम दबाई पानीको लागि पनि कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ अनि टिकटकमा बसिराख्छु कति बेला कति बेला। अनि हुन त म टिकटक लाइभमा, युट्युबमा त अलिअलि यसो लाइभमा बस्दा अलिअलि बोल्ने भएर, तर म टिकटकमा चाहिँ त्यति जान्दिनँ, त्यस्तै नै छ। अनि टिकटकमा चाहिँ जे होस् अब आफ्नो मन हुने, अब आफूले हुन्छ नि त, उहाँलाई जसले नि आफूलाई नपुगी नपुगी त कसैले नि गर्दैन होला, आफूलाई अलिकता भए पनि, आफूलाई अलिकता होइन एक गाँस खाना पुगेर त अरूलाई पनि गरौँ न त है भन्ने मन भएकोले नि सहयोग गर्नुहुन्छ। अब कति साथीभाइहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई पनि गरिराख्नु भएको छ। त्यही भएर मैले चाहिँ अनि आफ्नो कुराहरू पनि राख्छु। अब यस्तो यस्तो छ मेरो आफ्नो पनि हालत यस्तै यस्तै छ भनेर मैले नि कुराहरू राख्छु। अनि अब मन भएकोहरूले केही रकम उहाँहरूले सकेको म गर्छु है भन्नुभयो भने मैले पनि नाइ भन्दिनँ, किनकि मैले माग्न चाहिँ माग्दिनँ डाइरेक्ट मेरो यस्तो यस्तो छ ल मलाई सहयोग गर्नुहोस् न है भनेर मैले चाहिँ माग्दिनँ। तर उहाँहरूले अब मेरो आफ्नो अवस्था यस्तो यस्तो छ है भन्ने थाहा पाएर उहाँहरूले आफैले स्वइच्छाले गर्नुहुन्छ भने मैले पनि नाइ भन्दिनँ, किनकि मलाई पनि अब गाह्रो छ, घरमा दुख बिमारी मान्छे भएको, कमाउने मान्छे कोही छैन, आम्दानी केही छैन भनेपछि अब त्यही नै हो। सबभन्दा ठुलो स्वास्थ्य नै हो, स्वास्थ्य नै धन सम्पत्ति हो साथीहरू। त्यही भएर आफ्नो स्वास्थ्यलाई नै ख्याल गर्न चाहिँ एकदम जरुरी छ। अनि त्यसपछि बेलैमा हैन, अब हामी होस् या अरू कोही होस्, बेलैमा आफूले आफ्नो लागि अलिकता केही बचत राम्रोसँग गर्न सकिएन, भएर पनि केही सदुपयोग गर्न सकिएन भने आफ्नो हातमा छ छ छैन भने अब अरूले गरेकोमा अब अलिकता त्यस्तै हो, आफ्नो हातमा भएको र अरूले गर्नुमा पनि धेरै फरक पर्छ। अब हुन्छ नि त मान्छेले केही वचन लाउन पनि सक्छन्। अब त्यही भएर आफूति भएको र नभएमा, अब आफूति भएको बेला आफूलाई गाह्रो साह्रो पर्यो भने त तुरुन्त गर्न पाइयो, अरूसँग भए हात जोड्न पर्यो होइन अरूसँग। त्यही भएर यो स्वास्थ्य, सबभन्दा स्वास्थ्यलाई एकदम जोगाउन जरुरी रहेछ होइन। अब त्यस्तै हो, जति जोगाए नि हुँदैन भन्ने त के लाग्यो, तर पनि आफ्नो स्वास्थ्यलाई जोगाउन सक्यो भने जति सक्दो आफ्नो स्वास्थ्यलाई जोगाउने, अनि आफूले कमाएको केही धन सम्पत्ति केही रकमहरू पनि आफूले बचत गरेर राख्न सक्यो भने त्यो आफ्नै लागि हो होइन। अब त्यही हो, त्यो आफ्नो लागि चाहिँ केही भए राम्रो, अरूले गर्ला अरूले उ गर्ला भनेर त्यो आश गर्नु अनि अरूको आशमा बाँच्नु भनेको त्यो सबैभन्दा ठुलो भुल हुन्छ। त्यही भएर जो कोही पनि आफ्नै पौरखमा आफ्नो जिन्दगी काट्नु चाहिँ राम्रो रहेछ होइन। अब यस्तै नै छ साथीहरू।
त्यही भएर म चाहिँ मेरो भिडियो चाहिँ मैले धेरै पछि चाहिँ भिडियो बनाएको छु, हेरिदिनु होला। अनि अब केही समय चाहिँ यस्तै हो, आफूले पनि होइन आफूलाई राम्रो सहयोग गर्ने साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू भेट्यो भने उहाँहरूले ठिकै छ नि त बिचरा भनेर उहाँहरूले आफ्नो स्वेच्छाले सफा मनले हेल्प गर्न चाहनुहुन्छ भने त अनि गर्नुहुन्छ नि त। त्यही भएर म चाहिँ अहिले यसो टिकटकतिर पनि लाइभ बस्छु। म चाहिँ खासै बस्दिनँ, अरू साथीहरू बस्नुभएकोमा चाहिँ म जान्छु लाइभमा, आफ्नो कुराहरू राख्छु होइन। त्यही भएर अहिले चाहिँ त्यही नै हो साथीहरू, मेरो कुरा चाहिँ यस्तै नै छ। अब के गर्ने, बुढाबुढी मात्रै, अब आफ्ना आफन्त कोही नहुँदा पनि अरूले हेप्न नि हेप्छन्, आफ्ना आफन्त भए जस्तो हुँदैन रहेछ। अनि त्यही नै हो, सहयोग त आफ्नै घरभित्रकोले मात्र गर्नुपर्छ भन्ने पनि हुँदैन। आफ्नो मन भएपछि हुन त यो संसारमा आफ्नो मान्छे नहुने को हुन्छ र है। यो रोगले चाहिँ आफ्ना आफन्तहरू, नातापाताहरू सबैलाई टाढा बनाउने हो कि यो रोग भनेको चाहिँ। रोग लागेर कसैलाई पनि, कसैको पनि के, हाम्रो मात्र होइन कसैको पनि आफ्ना आफन्त, साथीभाइ, छर छिमेकी होस् या घर परिवार, त्यसले रोगले कहिल्यै पनि आफ्नो मान्छेलाई नजिक नल्याउँदो रहेछ कि, झन् टाढा बनाइदिँदो रहेछ। बरु धन सम्पत्ति त आज नभए भोलि कमाउन सकिएला होइन, मान्छेको दिन हो, गर्न सके, मेहनत गर्न सके आज नभए भोलि होला, भोलि नभए पर्सि होला, अब हुँदै नभए नहोला, केही भएन। अब दुःख गरेर बिहान बेलुका एक गाँस खाएर पनि आफ्नो पेट पाल्न सकिन्छ, तर रोग लागेपछि चाहिँ त्यही हो, सबै आफूलाई नजिक हुन मन लाग्दा लाग्दा पनि त्यो मान्छेहरू सबै टाढा भइदिन्छन्। त्यही भएर रोगले चाहिँ सबैलाई धपाइदिन्छ के टाढा टाढा। त्यही भएर रोग नै शत्रु हो। जति शत्रु लागे पनि आफ्नो स्वास्थ्य ठिक भयो भने चाहिँ साथीहरू जसले जे गरे पनि केही फरक पर्दैन। आफ्नो जुन भन्ने स्वास्थ्य ऊ भएपछि मान्छेले पनि हेप्छन्। अनि त्यसपछि आफ्नो स्वास्थ्य यो यस्तै त हो नि, यसले के अब के गर्न सक्छ र, अब यो अस्वस्थ भइ नै हाल्यो, अब यसले के नै गर्ने हो र भन्ने मान्छेमा सायद त्यो सोचाइहरू पनि जान सक्छ। अनि त्यही नै हो, सबभन्दा स्वास्थ्य राम्रो भएर अलिकता हुन्छ नि त, स्वास्थ्य राम्रो भयो भने त एक दिन नराम्रो भयो भने अर्को दिन त राम्रो गर्न सक्छ नि भन्ने त्यो आफूलाई पनि केही होप हुन्छ साथीहरू, र अरूले पनि केही त गर्ला नि भन्ने जस्तो हुन्छ। तर जुन भन्ने स्वास्थ्य नै अलिकता कमजोर भएपछि मान्छे हरेक मान्छेको सोचाइमा यस्तो हुन जान्छ कि अब यो अस्वस्थ छ, अब यसले के नै गर्न सक्ला र, न यसको को छ न को छ भन्ने त्यो सोचाइ नै हुन्छ साथीहरू। त्यही भएर मान्छेले सबै थोक आफ्नो मनको कुरा खोलेर भन्न पनि त्यो एकदम ऊ हुन्छ कि मान्छेले सबै थोक विश्वास गरेर होइन, हामीले हरेक कुरा आफ्नो मनको कुरा सेयर गरिन्छ नि, भोलि गएर त्यही मान्छेले धोका दिन पनि सक्छ। आफ्नो दुःख नदेखाम पनि गाह्रो छ, देखाम पनि गाह्रो छ होइन। मान्छेले अलिकता केही नगरेर दुःख पायो भने नि ए केही गर्न नसक्ने भने जस्तो त्यो सोचाइ हुँदो रहेछ मान्छेमा। तर केही गर्न सकेर अलिकता राम्रो भयो भने पनि अलिक खुट्टा तान्ने मान्छेहरू, अनि राम्रो गरेको पनि देख्न नसक्ने, यसलाई कसरी हुन्छ, यसलाई डाउन गरौँ भन्ने त्यस्तो मान्छेहरू पनि हुन्छ। जसले हामीलाई गर्छ नि त्यसले नसोचे पनि त वरिपरि उस्काइदिने भड्काइदिने मान्छेहरू पनि हुन्छन्। त्यही भएर हरेक मान्छे आफू एकदम अरूबाट जोगिन जरुरी छ। त्यस्तै हो।
हामीले जसलाई विश्वास गरिन्छ उनीहरूबाटै घात पनि हुनसक्छ। त्यही भएर हामीले जोसँग आफ्नो मन खुसी राखिन्छ उसैले विश्वास, आफ्नो आफूले ऊप्रति गरे विश्वास सबै टुटेर जाने रहेछ साथीहरू, एक न एक दिन त्यस्तो पनि हुन्छ सायद, हैन? त्यस्तै लाग्छ, किनकि मलाई धेरै जस्तो यस्तै यस्तै नै हुन्छ, त्यही भएर अलिकता यस्तै नै हो। अभागी खप्पर जहाँ गए नि ठक्कर भने जस्तो मैले चाहिँ एकदम दुःख गरेँ भने धेरै दुःखै पनि गर्छु, मेहनत गर्छु। सुरु सुरुमा मेरो कामहरूको पनि एकदम प्रशंसा हुन्छ। मैले यसो धेरै म अलि सानसानो उमेरदेखि नै मैले चाहिँ त्यस्तो अलि यस्तो सोचिराख्छु कि मलाई चाहिँ सुरु सुरुमा एकदम प्रशंसा गरे जस्तो राम्रो छ भने यस्तो त्यस्तो गर्छन्, तर पछि पछि मैले गरेका कुराहरूको जस नदिने, मैले गरेको कामको मैले जस नपाउने, अलि त्यस्तो त्यस्तो पनि हुन्छ कि। सायद यो धेरै साथीहरूले पनि भन्नुहुन्छ, मैले यस्तो यस्तो गर्छु तर मलाई सुरु सुरुमा चाहिँ प्रशंसा पनि गर्छन्, राम्रो पनि, तर पछि गएर चाहिँ मलाई मैले गरेको जस पाउँदैन भन्छन् नि। त्यस्तै त्यस्तै मलाई चाहिँ अलि पहिल्यैदेखि नै त्यस्तै हुँदै आइरहेको छ, केही न केही कुरामा त्यस्तै त्यस्तै हुन्छ। अनि त्यही भएर यस्तै नै छ साथीहरू। मैले चाहिँ आफ्नै गन्थन सुनाएर आजको भिडियो चाहिँ बनाएको छु, हजुरहरूले नि हेर्दै गर्नुहोला, रिता गुरुङ भ्लग हेर्दै गर्नुहोला साथीहरू। मैले चाहिँ खासै केही पनि यही कोठाभित्र मैले चाहिँ खासै केही पनि देखाएको छैन। अब के देखाएर भिडियो बनाऊँ होइन, मेरो सामानहरू नि के छ र, हुन्छ नि मान्छेहरूले बनाउँछन् नि, अब ठुलो घर हुनेले घरको होम टुर भन्ने देखाउँछन्, के भन्छन् मलाई अब इङ्ग्लिस बोल्न आउन्न, नजानी नजानी भयो नि भन्नुपर्ने है। अनि रुम भयो भने रुमको भिडियो, आज चाहिँ रुमको भिडियो भनेर भ्लग हाल्नुहुन्छ, त्यो नि राम्रै हो, तर मैले चाहिँ त्यस्तो खासै बनाउँदिनँ। अब कस्तो लाज लाग्छ है भिडियो बनाउन पनि, अब यो त्यो भनेर नि के देखाइराख्नु आफ्नो कोठाको सामान भन्ने लाग्छ। अब के गर्ने, मेरो पछाडि चाहिँ किचन र्याक रहेको छ, यो चाहिँ सटर रहेको छ। म चाहिँ पहिला चाहिँ अर्को रुममा बस्थेँ नि त, अहिले चाहिँ यो सटर भएको रुम परेछ मलाई, ठिकै छ। अनि यस्तै यस्तै नै छ साथीहरू, गाइजहरू, मेरो भिडियो हेर्दै गर्नुहोला। हेर्दै गर्नुहोला साथीहरू। मेरो चाहिँ मोबाइल बिग्रिएर भिडियो पनि रोकिएको रोकिएकै कस्तो अड्किएर आउँथ्यो, अनि मैले सबै एप डिलिट गरिदिएँ। प्ले स्टोरमा गएर मैले सब एपहरू डिलिट गरिदिएँ। अनि फेरि अब यो भिडियो खिच्दा चाहिँ मेरो मोबाइल चाहिँ यस्तो भिडियो बनाउँदा बनाउँदा अड्की अड्की आउँथ्यो, अनि मैले चाहिँ सबै एप डिलिट गरेर अनि फेरि एपहरू डाउनलोड गरेर अनि त्यसपछि चाहिँ फेरि फेसबुक, मेसेन्जर, वाट्सएप, टिकटक, त्यो सबै अब जिमेल केही थिएन कि, युट्युब सबै फेरि त्यो डाउनलोड गरेर अनि जिमेल आइडी गरेर लगइन गरेर अनि फेरि बनाएँ। अनि त्यही भएर अहिले आज चाहिँ भिडियो अड्के छैन साथीहरू। ओके साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। मेरो केही गन्थनहरू अब पुरा हेर्न इच्छा भए हेर्नुहोस्। अब मेरो पनि वाच टाइम पुरा होस् भन्ने चाहन्छु, तर म आफैले टाइम नदिएपछि त कहाँबाट पुरा होस्। अब गाह्रो अवस्थामा भएको मान्छेलाई त एक दुई पैसा कमाइ होस् भन्ने लाग्छ। हुन त अब यो सामाजिक सञ्जाल पनि राम्रोसँग चलाउन जान्यो, प्रयोग गर्न जान्यो भने त इन्कम हुँदो रहेछ।
अब नहुनेको खप्परमा त न गर्न जानेको हुन्छ न के, त्यस्तै हो। अब मैले नि कोसिस चाहिँ गर्नेछु। त्यही नै हो साथीहरू। Okay, bye bye.